एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 18 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 19 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न www.fmplusnepal.com त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर पनि प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको गौरादह 4 कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि सदाझैँ हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष मणिन्द्र कार्कीले वडाका गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले कोरोना संक्रमण नियन्त्रणका लागि खोप लगाउने जुन कार्य चलिरहेको छ, 18 वर्ष माथिकालाई खोप लगाइएको, विद्यार्थीहरूलाई खोप लगाइएको र छुटहरूलाई पनि खोप लगाउने व्यवस्थापन भइरहेको सन्दर्भमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा गौरादह 4 का वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोताबिन, गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि अन्तर्गत आज माघ महिनाको 18 गते म तपाईहरूमाझ एफएम प्लस गौरादह मार्फत पुनः उपस्थित भएको छु। यहाँहरू सबैलाई नमस्कार गर्दै हालसम्म रहेको गतिविधि गौरादह नगरपालिका वडा नम्बर 4 को गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउने सन्दर्भमा सबभन्दा पहिले म हाल चलिरहेको र फेरि पनि शिक्षाले यो महिनाभरिका निमित्त चाहिँ बन्द गर्नुपर्छ भन्ने खालको कुरा डिसिएमसीलाई जहाँ अधिकार प्रत्यायोजन गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले यो महिनासम्मभरि कोरोनाको सङ्क्रमण यथावत कायम रहिरहने अथवा क्रमशः घट्दै जाने के परिस्थिति रहन्छ हेर्न बाँकी रहेको अवस्थाको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। र अब हामीले विभिन्न चरणमा विभिन्न खोपहरू लगाउने सन्दर्भमा हामी कोभिसिल्डदेखि लिएर एस्ट्राजेनेकादेखि लिएर भेरोसिलसम्मका खोपहरू लगाउने क्रमहरू जारी गरेका छौँ र लगभग लगभग अब 18 वर्षभन्दा माथिका सबैको खोपको एकपल्टको डबल डोज नै समाप्त गरिसकेको अवस्था छ। यदाकदा छुटफुट रहेको हुनसक्छ। त्यो छुटफुटलाई पनि हामीले क्रमिक रूपमा पालो मिलाएर अगाडि बढाउने कामहरू जारी राखेका छौँ र कोभिसिल्ड र एस्ट्राजेनेका लाउनेहरूको हकमा हामीले बुस्टर डोज भन्छ, थप डोज आवश्यकता पर्ने हुँदा त्यसलाई पनि लगाउने कामहरू सुरु गरिएको छ। अग्रभागमा रहेका जनप्रतिनिधिहरू, कर्मचारीहरूको हकमा हामीले सुरु गरिसकेका छौँ, लगाइसक्नु भएको छ, हामीले लगाइसकेका छौँ। र अब त्यस पछाडि हामी आवश्यकता अनुसार तलसम्म लगातार जाँदैछौँ। भेरोसिलको बाँकी छ, त्यसको पनि बुस्टर डोज आएपछि यहाँहरू सबैले प्राप्त गर्नुहुनेछ। अनि नआत्तिनका निमित्त, नछटपटाउनका निमित्त अनुरोध गर्छु, कि ए बुस्टर डोज चाहिँ फलानाले लगाइसके, ढिस्कानो ठाउँमा लगाइसके। हामी जसरी तपाईँहरूलाई 18 वर्षभन्दा माथिकोलाई अस्ति डबल डोज लगाइसक्यौँ, त्यसरी नै खोजी खोजिकन लगाउँछौँ। र अब नेपाल सरकारले यो खोप सम्बन्धी नीतिलाई तपाईहरुको अगाडि के ल्याइसकेको छ भन्दाखेरि सामुदायिक विद्यालयहरू, सामुदायिक ठाउँहरू, विवाह व्रतबन्धहरू अथवा सरकारी चाहिँ नि साधनहरू र निजी साधनहरू, यात्रुवाहक साधनहरू चढ्नुपर्ने अवस्थामा तपाईले खोप लगाएको छ कि छैन त्यो कार्डको चाहिँ नि नमुना प्रस्तुत गर्नुपर्ने, नभए नपाइने, चढ्न नपाइने, सामुदायिक ठाउँहरूमा जान नपाइने जस्तो स्थिति सिर्जना हुन लागिरहेको छ। त्यस कारणले अब काहीँ कसैलाई त्यो छुट म लाउँदिनँ भन्दा पनि धर नपाउने परिस्थिति रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै नआत्तिनका निमित्त ढिलो चाँडो हुन सक्छ, आउँछ, लगाउनु पर्छ भन्ने खालको कुरा राखिदिनका निमित्त, बुझिदिनका निमित्त अनुरोध गर्छु।
चालु आर्थिक वर्षका योजनाहरूको अवस्था वडा नम्बर 4 मा कस्तो छ त? कति योजनाहरू सम्पन्न भएका छन् र सम्पन्न हुन बाँकी योजनाहरूको अवस्था के छ? यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोताबिन, मैले भर्खरै यहाँहरू समक्ष वडा गतिविधि अन्तर्गत कोरोनासँग सम्बन्धित खोपको बारेमा जानकारी गराएँ। अब यस पछाडि म विकास निर्माणको सन्दर्भमा गौरादह नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेका विगतमा संशोधन बाहेकका 27वटा योजनाहरू जुन थिए, ती 27वटा योजनाहरूलाई हामीले उपभोक्ता समिति मार्फत लगातार कामहरू अगाडि बढाइरहेका छौँ र धेरै योजनाहरू फरफरकमा गइसकेको अवस्था छ र केही काम सम्पन्न भएको र यो फरफरकमा यो बीचमा बिदा भएको कारणले गर्दाखेरि फरफरकमा जान नसकिरहेको र अब आजका दिनदेखि लगातार फेरि ती योजनाहरू पनि अगाडि जाने सन्दर्भमा छन्। केही योजनाहरू हामीले विगतमा क्षमता विकास अन्तर्गत केही कार्यक्रमहरू राखेका थियौँ, त्यसलाई यो कोभिडका कारणले सञ्चालन गर्न नसकिने अवस्था रहेका योजनाहरूलाई हामीले संशोधन गरेर अगाडि बढाउने कामहरू गरेका छौँ र केही ठाउँहरूमा संशोधन गरिएका योजनाहरूलाई पनि योजना छनौट गरिएका योजनाहरूलाई पनि पुनः संशोधन गर्नुपर्ने परिस्थिति, त्यो ठाउँ नभएर अर्को ठाउँ सार्नुपर्ने परिस्थिति रहेको कारणले हामीले त्यसलाई संशोधनमा अगाडि बढाएका छौँ। संशोधन गरिएर अगाडि बढाइएका योजनाहरूमा जम्मा 9वटा योजनाहरू हाम्रा बाँकी छन्। ती 27वटा भित्रकै एक दुईवटा छन् र बाँकी रहेका चाहिँ संशोधनबाट एउटा योजनाबाट 3टासम्म बनाइएका कारणले गर्दाखेरि वृद्धि भएका 9वटा योजनाहरू, यिनीहरू चाहिँ भर्खर सम्झौता भएर संशोधन गरिसकिएको छ र भर्खर सम्झौता भएर उपभोक्ता समिति गठन गरेर सम्झौता भएर काम सुरुवात गरिएको अवस्था छ। र समग्रतामा भन्नुपर्दा मैले 9वटा योजनाहरू काम धमाधम भइरहेको अवस्था छ र बाँकी रहेका 26वटा योजनाहरू हामीले कार्य सम्पन्न भएका छन्। कार्य 26वटा मध्ये 16वटा योजनाहरू फरफरक भएमा गइसकेका छन् र नगरपालिकामा, र केही योजनाहरू त्यसमध्येका पनि सबै फरफरक भइसकेको अवस्था छैन, वडाबाट पठाइसकिएको छ र केही पठाउन बाँकी छ र केही चाहिँ नि फरफरक भइवरी अगाडि गइसक्नु भएको अवस्था छ। यसो गर्दाखेरि समग्रतामा के देखिन्छ भन्दाखेरि विगतभन्दा हामीले यो अन्तिम कार्यकाल भएको हुनाले विगत चाहिँ असारसम्म योजनाहरूको भुक्तानी लिन पाउने, फरफरक गर्न पाउने समय अवधि रहेको थियो। यसचोटि पनि समय अवधि त्यही हो, तर हामी जनप्रतिनिधिहरू चैत्र 5 गते हाम्रो कार्य अवधि समाप्त हुँदैछ। त्यो कार्य अवधि समाप्त हुँदाखेरि भएर छोडिदिँदाखेरि चाहिँ कसले कहाँ सिफारिस गर्ने, के भनिएको थियो, के गरिएको थियो, कसरी अगाडि बढ्दै गरेको थियो, यो बारेमा अन्यलता रहने हुँदा हामी रहँदैखेरि हामी आफूलाई पनि जनप्रतिनिधिहरूलाई भरे अप्ठ्यारो अधुरो यो चाहिँ कार्य सम्पन्न नभएको बेरुजो स्थिति देखा परेको बोकेर हिँड्नुपर्ने परिस्थिति सिर्जना नहोस् र त्यसलाई आफू कुर्सीमा रहँदै, आफू बहालवाला रहँदैखेरि त्यसलाई सम्पन्न गरेर अगाडि जाने र आफ्नो क्लियर भएर आफू फरफारक लिने खालको परिस्थितिमा जाने गरीको तयारीमा वडा नम्बर 4 लागेको छ। यो लाग्नेको सन्दर्भमा हामी फागुनको अन्तिम सम्ममा सबै योजनाहरू फरफारक गरिसक्छौँ र कुनै पनि बाँकी रहन दिँदैनौँ। र जसले भर्खर योजनाहरू थाल्नु भएको छ, उपभोक्ता समिति अथवा टोल विकासका साथीहरू यहाँहरूले पनि सुनिदिनु पर्यो कि फागुन महिनाभरिमा फरफारक लिइसक्नुपर्नेछ है, अन्यथा यहाँहरूले अहिले गर्दै गरेको काम एकदम तदारुकताका साथ युद्ध स्तरमा यहाँहरूले काम गरिदिएर फरफारक लिइदिनका निमित्त पनि 9वटा योजनाहरूलाई म यो जानकारी गराउन चाहन्छु कि फागुन मसान्तभन्दा उता यहाँहरूलाई हामी फेरि हामीले काम सकिएन भन्न नपाउने गरेको अवस्थामा चाहिँ अगाडि गइदिनका निमित्त अनुरोध गर्न चाहन्छु। र खास गरी योजनाहरूमा योभन्दा अगाडि महिनै पछि भन्दै गरेका हुनाले यो अन्तिमतिर फरफारकसँग नै बढी रिलेटेड रहेको हुनाले मैले तिनै कुराहरू यहाँहरू समक्ष राखेँ। र यो योजनाको हकमा बाँकी दुईटा, एउटा ड्राइभिङ र एउटा कटिङ, यो दुईटा कामहरू हाम्रो एकदम कोभिड भए पनि लगातार सुरु हुन सक्ने अवस्था भएको हुनाले उहाँहरूलाई दुईटा दुईटा मान्छेहरूलाई ड्राइभिङ सिकाउन लिएर जाने अनि उहाँहरूको टाइम टेबल भएको हुनाले यो निरन्तर चलिरहने हुँदा यसलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ र अगाडि यो निरन्तर चलिरहनेछ। र यो पनि लगभग फागुनको अन्तिम महिनासम्ममा चाहिँ नि फरफारको अवस्थामा जानुपर्ने हुन्छ र जानेछ भन्ने खालको कुरा राख्न चाहन्छु।
सम्पन्न योजना तथा अन्य योजनाको अवस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रममा अब भने यसपालिको टोल क्षेत्रको बारेमा जानकारी गराउने बेला भएको छ। हामीले यसपालि किस्तीचौन टोल क्षेत्रलाई यसपालिको टोल क्षेत्रको रूपमा समेट्ने प्रयास गरेका छौँ। सुरुमा यो क्षेत्रको परिचय गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा किस्तीचौन टोल क्षेत्रको बारेमा परिचय गराउँदै हुनुहुन्छ वडा अध्यक्ष मणिन्द्र कार्की।
गौरादहको टोल विकासहरूको जानकारी गराउने सन्दर्भमा अलि ढिलै भए पनि हामीले टोल विकासहरूको बारेमा जानकारी गराउँ भनेर थालेका छौँ। 11 महिना करिब करिब पुग्ने थियो हाम्रो टोल विकासहरूको प्रत्येकको महिनाको एउटा जानकारी गराउँदै जाँदा अहिले हामी 3टामा पुगेका छौँ। पहिले मैदान घोपा सक्यौँ, त्यस पछाडि चाहिँ डोरामारी सक्यौँ, अहिले किस्ती चौनी, आज किस्ती चौनीको पालो आएको छ। र किस्ती चौनी टोल विकास संस्था भनेको पहिले म त्यसको क्षेत्र कति हो, मिलन चोकबाट दक्षिण, रामचन्द्रे खोलाबाट पूर्व, गेउरिया खोलाबाट पश्चिम, मजुवा पैनी, मजुवा स्कुलभन्दा मासतिरको पैनीबाट उत्तर अथवा ठाकुर डाँडा जोरघरे जोड्ने सडक पनि छ एकापट्टि चाहिँ सडक छैन र पैनी छ, त्यो पैनीभन्दा उत्तर र त्यो ठाकुर डाँडा सडकभन्दा उत्तर, यति 4 किल्लाभित्रको टोल विकास संस्थाको नाम हो किस्ती चौनी टोल विकास संस्था, जसको अध्यक्षमा गणेशका श्रेष्ठ र सचिवमा नवीन गौतम हुनुहुन्छ र लगायत अरू साथीहरू सदस्यहरू हुनुहुन्छ र उहाँहरूको नेतृत्वमा त्यो ठाउँमा टोल विकास संस्थाहरू चलिरहेको अवस्था छ। बसोबासको हिसाबले अति न्यून आय भएका मान्छेहरूको बसोबासको सङ्ख्या कम छ। यद्यपि त्यसमा प्लटिङ पनि पर्ने हुँदा एक दुईवटा ठाउँहरू 1 कट्ठा 1.5 कट्ठा 10 धुरसम्म जमिन लिएर बसोबास गर्ने हुनुहुन्छ। तर उहाँहरूको हेर्दाखेरि के देखिन्छ भने 1 कट्ठा 10 धुर मात्रै जग्गा भएर जम्मै त्यति भएको होइन, उहाँहरू पहाडदेखि बसाइसराई आएर त्यति लिएर त्यहाँ भिटा बनाएर चाहिँ नि बस्ने, प्लटिङमा बस्ने खालको परिस्थिति सिर्जना भएको छ। र त्यो हिसाबले मैले भनिरहँदा 10 धुरदेखि उँभो 3 बिघासम्म जमिनहरू भएको मान्छेहरूको बसोबास छ। र जातीय हिसाबमा कुरा गर्ने हो भने त्यहाँ तामाङहरू अनि नेवार जातिहरू को बसोबास अलि बढी छ र क्षेत्री बाहुनहरूको अलिक कम, त्यो टोल विकासभित्र अलिक कम चाहिँ नि बसोबास भएको क्षेत्र पर्छ। र आर्थिक अवस्था सामान्यतया मैले अघि भने सबैको के खाउँ के लाउँ भन्ने सङ्ख्या एकदम न्यून छ, छँदै छैन होइन, अति न्यून छ, थोरै सङ्ख्या छ, जसले अर्काको खेतीबारीहरू पनि गरेर खाइराख्नु भएको परिस्थिति रहेको छ। यो अवस्थामा रहेको टोल विकास संस्था जसभित्र हामीले 5 कट्ठा जमिन प्राप्त गरेर वडा कार्यालय बनाएका छौँ। वडा कार्यालय त्यही किस्ती चौनी टोल विकास संस्थाभित्र पर्दछ। उत्तर दक्षिणमा बीच भागबाट उत्तर दक्षिणमा मिलनचोक खजुरगाछी फतेपुर सडक भन्ने सडक चाहिँ पहिले पिच भएको, अहिले 4 नम्बरको आधा भागभन्दा अलि बढी चाहिँ पिच थियो अरे भन्ने स्थिति सिर्जना भएको बाटो पर्छ। तथापि यो हामीले मर्मतका निमित्त सडक विभाग अन्तर्गत सडक बोर्डको पैसा हालेर मर्मत गर्ने ठेक्का लगाएका थियौँ। हालसम्म त्यसको काम अगाडि बढिरहेको अवस्था छैन। बिचमा एकपल्ट अलिअलि खुर्की खार्की गरेर खाल्टामा ढुङ्गा सामान्य गिटी हाल्ने कामहरूसम्म भयो, त्योदेखि बाँकी अरू केही भएको छैन। र हामीले पटक पटक कुरा उठाइरहेका छौँ त्यसबारेमा, सम्भवतः त्यो चाँडै बन्ला आशा गरौँ। हामी उत्तर दक्षिण विशेष गरी त्यसको बनावट उत्तर दक्षिणको भएको हुनाले बाटोको पूर्वपट्टिको बस्ती अलि बाक्लो छ, पश्चिमपट्टिको बस्ती अलि पातलो छ। समग्रतामा हेर्दाखेरि काहीँ अलि बाक्लो छ पश्चिमपट्टि, काहीँ पूर्वपट्टि अलि बाक्लो छ। समग्रतामा हेर्दाखेरि दुवैपट्टि बसोबासको हिसाबले बाटोको दुवै साइडमा राम्रो बसोबास भएको ठाउँ छ र केही पक्की घरहरू धमाधम बनिरहेका छन्। सहरीकरण हुने क्रममा तीव्रताका साथ अगाडि बढेको छ र यो अवस्था त्यो टोल विकास संस्थाको रहेको छ। सङ्घ संस्थाको हकमा त्यहाँ एउटा यो विनायक भन्ने सहकारी संस्था छ, एउटा भन्दा अर्को सहकारी संस्था त्यहाँ छैन र अन्य कुनै सङ्घ संस्थाहरूको त्यहाँ चाहिँ छैन बसोबास अथवा कार्यक्षेत्र। समग्रतामा पर्दा त्यो पनि त्यसको पनि नाम जोडिएको हुनसक्छ, तर त्यो टोल विकासभित्र विनायक बचत तथा ऋण सहकारी संस्था बाहेक अरू कुनै सङ्घ संस्थाहरू छैनन्। विद्यालयको हकमा दुईटा विद्यालयहरू छन्, एउटा सरकारी विद्यालय जनता प्रावि मिलन चोक, अर्को जनमैत्री प्राइभेट बोर्डिङ स्कुल छ जनमैत्री भन्ने। ती दुईटा विद्यालयहरू छन्। अनि 4 नम्बर वडाको स्वास्थ्य चौकी पनि वडा कार्यालयभित्रै हाल चलिरहेको छ। त्यसको अर्कै ठाउँमा भवन छ, अर्कै टोल विकासमा भवन निर्माण भइसकेको छ, तर हालसम्म वडा कार्यालय मार्फतै चल्ने कामहरू भइरहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।
गौरादह नगरपालिका वडा नम्बर 4 भित्र रहेको किस्तीचौन टोल क्षेत्रको हिजो र आजको अवस्था कस्तो छ त? हिजो के कस्तो अवस्था थियो, जनप्रतिनिधि आइसकेपछि यो समयमा के कस्तो परिवर्तन भएको छ, यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
गौरादह नगरपालिकाको 4 नम्बर वडामा वडा कार्यालयमा वडा अध्यक्ष भएर 74 साल असार 23 गते भित्रिएको थिएँ। त्यो बेला त्यहाँ भित्रिरहँदाखेरि त्यो बेलाको अवस्था हेर्दाखेरि म एकदम नयाँ ठाउँमा पुग्दैछु, जहाँ सामान्यतया यसो संरचना मात्र अलिअलि तयार हुन खोज्दैछन् है भन्नेको अवस्थामा बाटाघाटा, बिजुली बत्ती, खानेपानी लगायतका चाहिँ नि सबै कुराहरू त्यो अवस्थामा थिए, जहाँ 4 नम्बर वडा कार्यालय पनि थिएन, कुनै कुरा थिएन। अर्काकोमा भाडामा एकजना दाहालको घरमा 3टा कोठा भएको घर भाडामा लिएर हामी त्यहाँ छिरेका थियौँ। र मूल्याङ्कनको हिसाबले यो मैले भन्नु नपर्ने, यद्यपि मैले जानकारी गराउने सन्दर्भमा यहाँहरू समक्ष राखेँ कि यो त तपाईँहरूले भन्ने प्रश्नमा उत्तर मैले थोरै स्मरण गराउने जमर्को गरेँ। त्यो अवस्थामा रहेको अब अहिले म त्यहाँ छिर्दाको अवस्थाको तुलना गर्दा हामी धेरै माथि पुगेका छौँ अहिलेको परिस्थिति भन्न मलाई अप्ठ्यारो लाग्दैन, किनभने त्यो यथार्थ हो। यथार्थलाई अभिव्यक्ति गर्दा अप्ठ्यारो मान्नु पर्दैन र लाग्दैन। किन लाग्दैन भने 4 नम्बरका 57वटा बाटा अब कुनै पिच गर्न योग्य पुर्याइसकिएको छ भने त्यो भित्र यो टोल विकास संस्था पनि अछुतो छैन। मैले अघि भन्न छुटाएँ कि त्यो टोल विकास संस्थाभित्र एउटा वेदान्तेश्वर शिवालय मन्दिर भन्ने पनि छ, त्यसको छेउबाट एउटा बाटो नगरपालिका जानेछ, त्यो पिच बनाउन योग्य अवस्थामा पुगेको छ। अनि त्यो ठाउँमा रहेका अब त कहीँ कतै कुनै बाटा पनि हामीले ग्राभेल गर्नुपर्ने अवस्था छैन। अब लगातार पिचमा लाग्दा हुन्छ र साह्रै थोरै त्यो यो टोल विकास संस्था भनेको सबैभन्दा थोरै बाटा भएको टोल विकास संस्था हो। यसका मैले अघि भने उत्तर दक्षिणको एउटा ठुलो बाटो छ र पूर्व पश्चिममा 4वटा बाटा छन्। एउटा त्यही वेदान्तेश्वर शिवालय मन्दिरबाट पूर्व जाने बाटो, अर्को अलि मासतिरबाट त्यो प्लटिङमा जाने, प्लटिङ क्षेत्रभित्र बसोबास गर्ने साथीहरूको घर जाने बाटो, त्यो पनि ग्राभेल भइसकेको छ। अनि त्योभन्दा तल गएर रमाइलो चोक भन्छौँ हामी, त्यो रमाइलो चोक को पूर्व पश्चिमतिरको बाटो त्यो पनि पिच गर्ने अवस्थामा पुर्याइसकेका छौँ। र त्योभन्दा तल अर्को एउटा बाटो छ, त्यो बाटोलाई हामीले ग्राभेल सामान्य गरेका छौँ र त्यसलाई उच्च स्तर गरेका छैनौँ। किन भन्दा बिचमा गएर उता बाटोभित्र बस्ती छ, अव्यवस्थित बसोबास छ। त्यसो भएको हुनाले त्यो क्लियर नहुन्जेलसम्म त्यो बाटोलाई हामीले मर्मत गरेर अगाडि नजाने भनेर छोडेका छौँ। र सिमानामा रहेको ठाकुर डाँडा जोरगढे सडक, त्यसलाई नक्सा बिना एकापट्टि सानो र एकापट्टि ठुलो बाटो भइदिएको हुनाले नक्सालाई हामीसँग प्राप्त नभएको हुँदा बाटो कता हो भन्ने खालको कुरा चाहिँ यकिन नभएकोले अनि त्यहाँको साथीहरूले दुईतिरको कोही यता उँधोकोले उँभो भन्नुहुन्छ, उँभोकोले उँधो भन्नुहुन्छ, दोधार रहेको हुनाले यसचोटि लगानी नगर्ने भनेर हामीले त्यसलाई उच्च स्तरको ग्राभेल गर्न बाँकी छोडेका छौँ र अरू सबै कार्यहरू सम्पन्न भइसकेको छ। खानेपानीको हकमा र बत्तीको हकमा हामी आउँदा अन्धकार थियो। हामीले अब कुनै गाउँ कुनै बस्ती त्यो किस्ती चौन टोल विकास मात्रै होइन, कुनै गाउँ कुनै बस्तीमा बत्ती नबल्ने अवस्था छैन, एम्बुलेन्स नपुग्ने अवस्था छैन। र त्यहाँ त्यो टोल विकास संस्थाको किस्ती चौन टोल विकास संस्थाको हामीले विगतमै के गरिदिएका छौँ खानेपानीको हकमा भने बाटोको दुवै साइड पिच बनाएर भोलि बाटो भत्काउनु पर्ने परिस्थिति सिर्जना नहोस् भनेर बाटोको दुवै साइडबाट नाली राखेर खानेपानीको व्यवस्था गरिदिएका छौँ। र यसरी सबै कुराले पूर्व संरचनाहरू तयार गरेका छौँ। तिनीहरूलाई फिनिसिङ गर्न बाँकी छ। फिनिसिङ गरिसके पछाडि अब फेरि पनि फिनिसिङ गर्ने बेलामा को आउनुहुने हो, कसले कसको पालो हुने हो, उहाँले फिनिसिङ गरेर दिँदाखेरि सबै काम सम्पन्न हुनेछ। त्यो अवस्थामा पुर्याइसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अबलाई वडा गतिविधिको सवालमा यति राख्दै यहाँहरू सबैसँग बिदा माग्न चाहन्छु। हवस्, नमस्कार।
गौरादह 4 को किस्तीचौन टोल क्षेत्रको बारेमा जानकारी गराइसकेपछि अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी प्रस्तुतिहरू पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।